नमस्कार, म तिलकराम चौधरी। आज हामी कृषि क्षेत्रको माछा पालन व्यवसाय गर्दै आइरहनुभएका रामधुनी 6 सुनसरीमा बसोबास गर्ने नन्दलाल चौधरीको व्यवसाय कस्तो चलिरहेको छ, उहाँले यस व्यवसायबाट कति फाइदा र बेफाइदा लिइरहनु भएको छ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। उहाँले यस व्यवसायबाट निकै नै फाइदा लिइराख्नु भएको छ भन्ने कुरा मैले थाहा पाए अनुसारै उहाँको आज सानो इन्टरभ्यूको लागि, उहाँसँग सानो इन्टरभ्यूको लागि हामी यहाँ आएका छौँ, म यहाँ आएको छु। त्यसको लागि उहाँको नजिक अब जानुपर्छ। यसमा उहाँले सानो सानो भुर्राहरू राख्नुभएको छ, पाल्नुभएको छ। उहाँ नजिक पुगौँ। नमस्कार अङ्कल,
नमस्कार।
तपाईँले यो व्यवसाय मैले सुनेअनुसार तपाईँको व्यवसाय निकै नै फस्टाएको छ होइन? तपाईँले व्यवसाय कहिलेदेखि र कहिलेदेखि गर्न थाल्नुभएको?
2 वर्ष भयो।
2 वर्ष भयो। यस व्यवसायबाट वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ तपाईँले?
अब मेरो त यहाँ अब 1.5-2 बिघामा पोखरी छ, 10वटा।
10वटा पोखरी जम्मा
यसमा इन्कम नभए पनि 5-7 लाख 10 लाखसम्म हुन्छ।
वर्षमा वार्षिक तपाईँले वार्षिक रूपमा 5 देखि 10 लाखसम्मको इन्कम गर्नुहुन्छ।
हजुर।
यो भनेपछि व्यवसाय निकै नै राम्रो।
यो व्यवसाय अरू खेतीभन्दा यो व्यवसाय धेरै राम्रो। यसमा अब जनशक्तिको कम खपत हुन्छ, धेरै लाग्दैन।
हजुर
अरूमा अब धेरै जनशक्ति चाहिन्छ भने यसमा एक्लैले पनि सञ्चालन गर्न सकिन्छ।
हजुर।
अब बिहान आयो, बेलुका आयो, दाना हालो, हिँड्यो।
यो तपाईँले यो व्यवसाय गर्नको लागि यो पोखरीहरू धेरै खन्नुभएको छ, यो कति लगभग कति कट्ठा वा बिघामा होला यो चाहिँ जम्मा?
यो 1.5-2 बिघामा छ।
2 बिघामा भनेपछि यसरी निकै नै आम्दानी गर्नुहुन्छ।
हजुर, राम्रै छ।
मैले सुनेअनुसार तपाईँले यो यसमा जुन 4वटा पोखरी, यो 4वटा सानो सानो पोखरीमा सानो सानो भुराहरू पाल्नुहुन्छ, यो भुराहरू लिनको लागि धेरै ठाउँका मान्छेहरू यहाँ आउने गर्छन्, यो सत्य हो त?
यो सत्य नै हो यहाँ, किनभने मेरो बोरा क्वालिटीमा राम्रो छ। जुन मान्छेले यहाँबाट लगिसकेको भोरा पुनः अरू ठाउँमा जान चाहिँ हतपति मान्दैन, किनभने मेरो भनेको म आफैले चाहिँ के चाहिने ह्याचरिङमा गएर गुणस्तरीय मैले चाहिँ भोरा, मेन कुरो भोरा राम्रो भयो भने प्रोडक्ट राम्रो हुन्छ। अब प्रोडक्ट अब राम्रो भइदिएन भने किसानहरू त घाटामा जान्छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा मेरो भुरा चाहिँ गुणस्तरीय छ, अलिकति राम्रो खालको छ, त्यस कारणले आइराख्नुहुन्छ।
हजुर। भनेपछि यो अन्य धेरै टाढा टाढाको मानिसहरू आउँदा तपाईँले के सुविधा दिनुहुन्छ? त्यो भुर्रा लाँदा त अब मर्न सक्छ होला धेरै टाढा लगेपछि।
त्यसमा हाम्रो अक्सिजनको पोली ब्यागमा प्याकिङ गर्ने व्यवस्था गरेको छु।
हजुर
त्यसको लागि चाहिँ म पैसा लिँदिनँ त्यो अक्सिजनको।
हजुर हजुर।
अनि यहाँ तपाईँको खोटाङदेखि दिक्तेलदेखि आउँछ, तपाईँको उता धनकुटा, सङ्खुवासभा।
भनेपछि यो व्यवसाय त्यति नराम्रो पनि होइन, निकै राम्रो।
यो धेरै राम्रो, अरूभन्दा यो व्यवसाय धेरै राम्रो। नेपालमा कुलग्रास्त उत्पादन माछाको खासै छैन। यो इन्डियाबाट ल्याउने काम भइरहेको छ, किनभने नेपालबाट प्रोडक्टै भइरहेको छैन त्यति। त्यस कारणले गर्दाखेरि यो माछा पनि फेरि हरेक बिमारीले पनि खान उपयुक्त हुने।
यो त हजुर हजुर।
अरू अब मासुजन्य चिजमा चाहिँ अब रोगको लाग्ने सम्भावना हुन्छ भने यसमा त्यस्तो साइड इफेक्ट केही हुँदैन।
भनेपछि तपाईँले भन्नुको अनुसार यो लोकल माछा जस्तै पैनीमा पाउने माछा होइन, यता पैनी खोलाहरूमा पाउने माछा खानुभन्दा उचित भनेको यो पोखरीमा उपलब्ध हुने माछा खानु राम्रो।
यो धेरै राम्रो हो।
भनेपछि तपाईँले यो जुन जस्तै धान बाली गर्दा धेरै फाइदा हुन्छ कि यो माछा पालनबाट धेरै फाइदा हुन्छ यस?
यो माछा पालनमा कति हो कति, अब धान लाउँदाखेरि जोत्दाखेरि मलमूत्र गोडमेल गर्नुपर्छ भने यसमा आयो एकचोटिलाई खर्च हुन्छ।
हजुर
त्यो पनि अब नेपाल सरकारले केही रकम यसमा छुट्याएको हुन्छ अनुदान स्वरूप। यसमा बेला बेलामा अनुदान आएर अब डिग बोरिङको व्यवस्था आइदिन्छ।
हजुर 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 हजुर।
अब पोखरी सफा गर्ने धेरै कुरोहरू यसमा सुविधा दिएको छ।
तपाईँले व्यवसाय गर्नको लागि यो सरकारबाट कुनै सेवा सुविधाहरू लिनुभएको छ कि छैन? यो
अहिले चाहिँ मैले लिन पाएको छुइनँ र म लिएको पनि छुइनँ।
अलिक यसलाई चाहिँ राम्ररी अझै व्यवस्थित गर्न खोज्दैछु।
यदि सरकारले तपाईँलाई कुनै सरसुविधा दिनुभयो भने लिनुहुन्छ कि लिनुहुन्न होला?
त लिनु पर्यो नि सुविधा त।
त्यो ट्रेनिङहरू तपाईँले के लिनुभएको छ कि यताउताबाट?
म ट्रेनिङ अहिलेसम्म केही लिएको छुइनँ। एकचोटि चाहिँ 3 दिनको ट्रेनिङ यो के अरे तरहरा मत्स्य फर्ममा चाहिँ गएर चाहिँ लिएको।
ए, तपाईँले भनेपछि यसको यो ट्रेनिङ सामान्य ट्रेनिङको लागि यो व्यवसाय कसरी फस्टाउन सक्छ, यसमा के के यो व्यवसायमा बुढाहरूले कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरा सामान्य ट्रेनिङको लागि तरहरामा भएको ट्रेनिङमा उपस्थित हुनुभएको थियो तपाईँ।
हजुर।
भनेपछि निकै नै राम्रो। हाम्रो अङ्कलले लगभग दुई बिघा जति जमिनमा होइन पोखरी खनेर यहाँ भुराहरू पाल्ने, ठुल्ठुलो माछाहरू पाल्ने, हामी पनि किन्छौँ उहाँको माछा। जस्तै हामी जस्तै यो वैशाखको नयाँ वर्षमा, त्यसै गरी माघे सङ्क्रान्तिमा, त्यसै गरी अन्य फेस्टिभलहरूमा, अन्य चाडपर्वहरूमा पनि उहाँकै माछा प्रयोग गर्ने गर्छौँ हामी यो गाउँका बासिन्दाहरूले। उहाँको यो माछा निकै नै राम्रो, स्वादिष्ट, खानालाई पनि निकै नै स्वादिष्ट। यदि तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने उहाँको चाडपर्वमा उहाँको यो पोखरीमा यहाँ आएर, अर्थात् रामधुनी 6 सिसुवा भन्ने ठाउँमा आएर नन्दलाल चौधरी भन्ने व्यक्तिसँग सम्पर्क राख्न सक्नुहुन्छ। भनेपछि यसबाट यस व्यवसाय अरूले पनि गरोस् वा नगरोस् भनेर के सुविधा, के सल्लाह दिनुहुन्छ अरूलाई चाहिँ?
होइन, अरूलाई त म त अरू अब व्यवसाय गर्नुभन्दा मैले चाहिँ यो माछा पालन व्यवसाय गर्नु चाहिँ उचित हुन्छ। यसमा अब धेरै लगानी पनि पर्दैन र धेरै अब मान्छे पनि खटाउनु पर्दैन।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो व्यवसाय धेरै राम्रो हुन्छ,
भनेपछि धान बाली, यो द्विदलीय बाली जस्तो धान र यो के भन्छ नि यो दाल लाउनुभन्दा उचित भनेको यो माछा पालन गर्नु नै तपाईँलाई लाग्यो राम्रो।
यो धेरै राम्रो।
ए भनेपछि त
त्यहाँ तपाईँको खर्चभन्दा यहाँ कति हो कति, एक कट्ठामा लगभग नभए पनि 1 लाखसम्म राम्ररी प्रोडक्ट भयो भने 1 लाखसम्मको आम्दानी दिन्छ एक कट्ठा पोखरीले भने।
हजुर
धानले त दिँदैन, त्यही 3 देखि 4 मन 3-4 हजार हुन्छ, त्यसमा कष्ट धेरै हुन्छ, त्यो आधी पनि हुँदैन।
हजुर हजुर हजुर। कष्ट धेरै हुन्छ।
त्यस कारणले म चाहिँ यो धान बाली मैले सब्जीबारी पनि गरेको हो, सबै व्यवसाय मैले फर्म पनि चलाएको थिएँ, भैँसी मैले 8 मन फालेको थिएँ।
हजुर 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 हजुर।
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो चाहिँ मैले रोजेको लास्ट
यो तपाईँले अन्य व्यवसायभन्दा यो व्यवसाय निकै नै फर्स्ट आउँछ भन्ने जस्तो लाग्यो।
म सबै गरिसकेँ। हजुर।
तपाईँले अहिले यो पोखरीमा कुन कुन जातका प्रजातिका माछाहरू हाल्नु हुनुभएको छ यसमा?
यसमा अहिले कमलकार छ, रहु छ, ग्रास छ, सिल्भर बिगेड, यस्तै यस्तै जातहरू छ हामीसँग।
हजुर हजुर। तपाईँले यो जुन बुर्रा माछाहरू यो पोखरीबाट निकाल्नका लागि के को प्रयोग गर्नुहुन्छ? आफैले समातेर निकाल्नुहुन्छ कि केही उपकरणको प्रयोग गर्नुहुन्छ कि
अहिले हाम्रो त त्यही अब चलानी अहिले आएको त्यो माछजालको प्रयोग गर्छौँ।
माछजालको प्रयोग गर्नुहुन्छ? भनेपछि यो तपाईँले बिक्री गर्दा चाहिँ त्यसको माछाको साइज चाहिँ कति, जस्तै यो पोखरीमा हाल्ने उपयुक्त माछाको साइज चाहिँ कतिसम्म चाहिँ हुँदा राम्रो हुन्छ?
अब पोखरीको अब त्यसको क्षेत्रफल अनुसार अब किनभनेदेखि 5-6 कट्ठाको पोखरी छ भनेदेखि यदि राम्रो व्यवसाय गर्नु छ भनेदेखि त्यसमा तपाईँको कम्तीमा पनि 200 ग्रामदेखि लिएर 300 ग्रामसम्मको भुरा हाल्दाखेरि त्यो धेरै प्रोडक्ट राम्रो हुन्छ।
हजुर हजुर हजुर। को भुर्रा हाल्दा चाहिँ धेरै राम्रो हुन्छ। हजुर। अनि यसबाट चाहिँ तपाईँले यो के भन्छ नि यो जुन जुन स्वतन्त्र ठाउँमा खन्नुभएको छ, यहाँ यो खन्नुभएको छ, यहाँ माछा पनि पाल्नुभएको छ, अन्यत्रबाट मान्छेहरू जस्तै चोरी डकैतीहरू हुन्छ कि हुँदैन, त्यो पनि भनिदिनुहोस्।
यहाँ त त्यस्तो चोरी डकैती पहिलेको समय होइन, अहिले खासै त्यस्तो चिज देखा परेको छैन।
भनेपछि यो जस्तो वर्षेनी तपाईँले नयाँ नयाँ प्रोडक्टहरू हाल्नुहुन्छ, त्यो कहाँबाट, यी डाइरेक्ट अब नेपालबाटै मगाउनुहुन्छ कि अन्यत्र देशबाट?
म चाहिँ इन्डियाको माल चाहिँ म राख्दिनँ।
हजुर
हाम्रो अब नेपाल सरकारले निर्धारण गरेको क्षेत्र भनेको फतेहपुर मत्स्य विभाग छ, त्यहाँबाट ल्याउँछु सानो ह्याचली एक दिन अन्डा, त्यसलाई हुर्काएर चाहिँ मैले यहाँदेखि सप्लाई गर्छु।
हजुर हजुर
अरू तपाईँको अरू अरू ठाउँबाट छ, उता सप्तरीबाट ल्याउँछु, उता मोरङबाट ल्याउँछु।
हजुर। तपाईँको यो जुन यो व्यवसाय गर्नुपर्छ भन्ने कुरा मानसिकता कसरी आयो, कसरी उत्पन्न भयो, त्यो पनि भन्नुहोस् न।
यो के छ भनेदेखि मैले सब्जी पनि व्यवसाय गरेँ, तरकारी खेती धान त अब कति लगाए लगाए बच्चैदेखि मैले डेरी पनि चलाएँ, मैले भैँसी पनि फार्म चलाएँ, तर तिनीहरूमा चाहिँ लागत धेरै लाग्छ, कष्ट धेरै हुन्छ।
हजुर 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 हजुर
यसमा भनेको एक्लैले पनि भ्याउने सम्भावना छ।
हजुर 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 हुन
अब यसमा के छ भनेदेखि तपाईँको अब जुन दिन अब भुरा लिने मान्छे आउँछ भने दुई चारजना आएर तानिदियो अथवा त्यो घुमाउने जाल हुन्छ, त्यसले पनि 2-4 किलो निकाल्न सकियो।
हजुर हजुर
अब अरूमा त कन्टिन्यू काम गरिराख्नुपर्छ, त्यसमा सम्भव भएन।
हजुर।
त्यही भएर यो चाहिँ एउटा सुविधाजनक व्यवसाय लाग्यो मलाई।
तपाईँले यो वर्षेनी कति केजीसम्मको भुरा चाहिँ सेल गर्नुहुन्छ त वर्षेनी?
वर्षमा त यहाँ तपाईँको नभए पनि 10 क्विन्टल 15 क्विन्टलसम्म जान्छ।
अब ए भनेपछि तपाईँको जुन जस्तै अन्यत्र ठाउँबाट मान्छेहरू यदि आएमा तपाईँले कसरी सम्पर्क राख्नुहुन्छ? कुनै होला नि यो सम्पर्क दिनेहरू नम्बरहरू होला कि अब कार्डहरू हुन्छ नि जस्तै व्यवसायको।
नम्बरहरू छ। अब भिजिटिङ कार्ड चाहिँ अहिले निकाल्न लगाएको छु, आउँदाखेरि कस्टमरहरूलाई त्यो भिजिटिङ कार्ड दिएर अब पठाउने व्यवस्था गर्दैछु।
हजुर हजुर। यो अनलाइन अर्डरहरू तपाईँले केही त्यसको लागि केही सुविधाहरू दिनुभएको छ कि छैन अहिलेसम्म चाहिँ?
अहिले अनलाइन सुविधा चाहिँ भएको छैन, अब पछिबाट चाहिँ हुने नै छ यदि चाहेमा।
हजुर हजुर। भनेपछि तपाईँलाई कसैले यदि सम्पर्क गर्ने हो भने कोही यदि माछा किन्नलाई चाहनुहुन्छ वा होइन प्रोडक्ट यो माछाको भुराहरू लिन चाहनुहुन्छ भने तपाईँसँगै डाइरेक्ट कलमा भनेपछि डाइरेक्ट सम्पर्क नम्बर दिए सम्पर्क नम्बरबाट तपाईँको कन्ट्याक्टमा आउन सक्नुहुन्छ उहाँ चाहिँ। अनलाइन चाहिँ हुँदैन अहिले चाहिँ है।
अनलाइन हुँदैन।
अहिले के गर्नुहुन्छ तपाईँले यो माछाको लागि त्यो
हजुर, अहिले चाहिँ दाना दिन आएको, अब चारो दिनै पर्यो।
ए दाना भनेको तपाईँले दाना दिनुहुन्छ सानो भुराहरू कुन प्रोडक्ट दिनुहुन्छ प्रोडक्ट?
यो अब 0.5 mm को एउटा प्रोडक्ट हुन्छ, यो आन्ध्र प्रदेशबाट मगाउनु पर्छ।
हजुर हजुर
यसमा भनेको कस्ट कम हुन्छ, मान्छेले भन्छ दाना महँगो हुन्छ, तर हामीले यसको लागि चाहिँ जुन तत्त्व चाहिने त्यो दाना हामीले बनाउँदाखेरि यहाँ 100 रुपियाँमा पाउँछ भने त्यो बनाउँदाखेरि हामीलाई झनै झनै 120 देखि 40 रुपियाँसम्म जान्छ।
हजुर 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 ए हजुर हजुर
त्योभन्दा हामीलाई त्यो अब त्यसमा धेरै कुरोहरू चाहिँ म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ।
हजुर
त्यस कारणले गर्दा मैले चाहिँ अहिले प्लेट दाना नै खुवाइरहेको छु।
हजुर। भनेपछि कतिपय मान्छेहरूले के गर्छन् भन्दा नि त्यो जुन गाईको गोबर मूत्रहरू हुन्छ नि त्यो यो पोखरीमा चाहिँ जुन माछा पालन गर्ने पोखरीमा चाहिँ हाल्ने गर्छन्, त्यो हाल्नु राम्रो कि नराम्रो त्यो पनि भनिदिनुहोस् न।
त्यो त खासमा चाहिँ अब हाल्नै नहुने हो, किनभनेदेखि जुन माछालाई पनि त सफा पानी चाहिन्छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो गोबर हालिसकेपछि त्यो के छ भने पानीको बनावटै बिगारिदिन्छ। त्यसमा तपाईँको जुन ग्यास हुन्छ नि, एमोनिया ग्यास प्रोडक्ट भइसकेपछि त्यो माछाहरू चाहिँ निसासिने, अब त्यो घाउ खटिरा आउने त्यस्ता कुराहरूमा चाहिँ अलिकति प्रबल सम्भावना हुन्छ।
हजुर हजुर। भनेपछि तपाईँले यो पानी यो जुन पोखरीको पानी छ वर्षेनी चेन्ज गर्नुहुन्छ कि यही पानीमा अरू नयाँ भुराहरू पनि हाल्नुहुन्छ त्यो?
यो भुराको लागि चाहिँ अब हामीले चाहिँ वर्षेनी यो पोखरी सुकाएर, पुरै सुकाएर अनि त्यसमा हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर
पोटासियम परम्याङ्गनेट, चुनाहरू, अरू कीटनाशक औषधिहरू हालेर अनि मात्रै भुरा चाहिँ प्रोडक्ट गर्ने।
हजुर हजुर। ए भनेपछि वर्षेनी तपाईँले यो पोखरीको पानी फालेर नयाँ पानी त्यसमा यसमा चाहिँ लाउनुहुन्छ। तपाईँलाई लास्टमा यो किसान गर्ने किसानी जुन कृषि क्षेत्रमा व्यतीत हुने व्यक्तित्वहरूलाई के सल्लाह दिनुहुन्छ? जस्तै अब यो धान खेती गर्नु राम्रो हो कि यो व्यवसाय गर्दा पनि राम्रोसँग उत्पादन हुन्छ भन्नु के भन्नुहुन्छ?
म चाहिँ अब सक्छ भने, सक्नुहुन्छ भनेदेखि अब धेरै अब जसको जग्गा छ भनेदेखि तिनीहरूले चाहिँ अब यही व्यवसाय गर्नु राम्रो हो।
हजुर।
अब यो भनेको के छ भनेदेखि यसमा बिके पनि नबिके पनि बढ्दै जान्छ, घटेर चाहिँ जाँदैन।
बढेर जान्छ, घटेर चाहिँ जाँदैन।
जस्तै ब्रोइलर व्यवसायहरू मेरो पनि पोल्ट्री टेक्निसियनको सर्टिफाई भएको प्रमाणपत्र छ, तर त्यो व्यवसायमा मैले नलागिकन यो व्यवसायमा लागेँ।
हजुर। तपाईँले व्यवसाय उचित सम्झिनु हो अनि यतातिर लाग्नुभयो।
अब त्यसमा दाना धेरै खान्छ, 2 किलो 3 किलो भयो भने मरिहाल्छ, किसान डुब्छ।
हजुर हजुर
यसमा भनेको डुब्ने चान्स हुँदैन, दुई चारवटा माछा मरेर गए पनि धेरै धेरै 200-400 रुपियाँ जान्छ।
हजुर
अरू अब व्यवसायमा त लाखौँ हजारौँ जान्छ। त्यस कारणले गर्दाखेरि अब नबिक्दाखेरि पनि अब पानीमा जति बिक्यो बिक्यो, बिकेन भनेदेखि बढेर जान्छ, ग्रोथ पनि बढ्छ, मूल्य पनि बढ्छ।
हजुर हजुर। तपाईँले यो हाइब्रिड यसमा चाहिँ भुरा हाल्दा हाइब्रिड भुरा हाल्नुहुन्छ कि यो लोकलै जस्तै लोकल जस्तै हुन्छ नि कुन उन्नत जातको
यसमा भनेको उन्नत जातको कुनै अब अहिले धेरै क्रस बिल्डिङहरू आएको छ, चाइनाबाट आएको छ।
क्रस ब्रिडिङहरू? हजुर हजुर हजुर।
अब आगामीदेखि चाहिँ अब ल्याउने गर्दैछु, जस्तै जयन्ती रौ भनेर क्रस भएर आएको छ, अहिले कमानमा पनि अहिले क्रस भएर आएको छ। ती नयाँ नयाँ जातका भुराहरू चाहिँ ल्याउने अब सोचमा बनाएको छु।
भनेपछि तपाईँले वर्षेनी भुराको लागि सम्पर्क राख्नुहुन्छ अन्यत्र ठाउँमा, अनि त्यहाँबाट भुरा आएपछि अलिकता यसमा के भन्छन् भन्दा वृद्धि विकास हुनको लागि, डेभलप हुनको लागि यसमा राख्नुहुन्छ। अनि त्यो भुरालाई फेरि तपाईँले अन्यत्र ठाउँमा ट्रान्सपोर्टेसन गर्नुहुन्छ, ट्रान्सपोर्ट गर्नुहुन्छ।
हो, त्यस्तै गरिरहेको छु।
तपाईँले जस्तै अब अन्यत्र ठाउँबाट आउँदा जस्तै तपाईँले एकैपल्ट यो जस्तै अब अन्यत्र ठाउँबाट मान्छेहरूलाई कोही कोहीलाई अब आउनलाई यहाँ पनि गाह्रो हुन्छ नि होइन, अब त्यसको लागि चाहिँ तपाईँले उसकै क्षेत्रमा पुर्याउने कुनै सुविधाहरू उपलब्ध गराउनु भएको छ कि छैन तपाईँले त्यस्तो छ?
अहिले चाहिँ छैन, अब बिस्तारै अब त्यो पनि भइहाल्छ।
ल तपाईँले यसको लागि धेरै धेरै धन्यवाद। यो व्यवसाय निकै नै राम्रो छ। तपाईँले माछामा यो भुर्राको लागि चारो पनि दिँदै हुनुहुन्थ्यो, तपाईँलाई अलिकता रोकटोक गरेँ, त्यसको लागि धन्यवाद। तपाईँले धेरै धेरै इन्फर्मेसन दिनुभयो, तपाईँलाई धन्यवाद। हाम्रो अङ्कलले धेरै नै इन्कम गर्नुहुन्छ यो पोखरीहरूबाट, हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ यो पोखरीमा वर्षेनी नयाँ नयाँ उन्नत जातका भुर्राहरू हाल्नुहुन्छ। अन्य पनि छ, उता पनि छ, यो चारवटामा चाहिँ उहाँले वर्षेनी नयाँ भुर्राहरू ल्याएर अलिक प्रोडक्सनको लागि, वृद्धि विकासको लागि पहिला चाहिँ यहाँ राख्नुहुन्छ। त्यसमा पनि यो यसमा भुर्राहरूमा चाहिँ भुर्राहरूको यो जुन डेभलप गर्ने पानी चाहिँ निकै नै सफा हुनु पर्यो उहाँको विचारअनुसार चाहिँ। अझ देख्न सक्नुहुन्छ उहाँले लगभग भन्नुहुन्थ्यो 2 बिघा क्षेत्रमा यो पोखरी खन्नुभएको छ, जहाँबाट उहाँले चाहिँ निकै नै आम्दानी गर्दै हुनुहुन्छ। यता पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले खाइने माछा यता पनि छ, धेरै छ, उता परसम्म छ, टाढोसम्म छ कि अलिक। यसमा चाहिँ हामीले खाइने वर्षेनी उहाँले प्रोडक्ट गर्नुहुन्छ। यहाँबाट पनि धेरै नै माछाहरू, यसमा चाहिँ सिल्भर, रौ जस्ता माछाहरू हाल्नुभएको छ। हामीले त चाडपर्वमा पनि प्रयोग गर्छौँ। तपाईँहरू पनि आएर यसो उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, चाडपर्वमा आएर खान सक्नुहुन्छ, किनेर लगेर खान सक्नुहुन्छ। निकै नै मिठो हुन्छ उहाँको माछा, हेर्न सक्नुहुन्छ। परसम्म छ, अब परसम्म त अलिक नभ्याइने रहेछ। यति भन्दा आजको लागि म पनि बिदा हुन चाहन्छु। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र बेल आइकनलाई अलमा राखिदिनु र लाइक र सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँलाई यति भन्दै म नि आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। शुभ दिन, शुभ।